नवलपरासी बर्दघाट सुस्तापूर्व गैडाकोटमा सातौ उपमेयर कप अन्तर विद्यालय छात्रा फुटबल प्रतियोगिता हुने भएको छ। गैडाकोट नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा गैडाकोट नगरपालिकाको सभाहलमा बुधबार पत्रकार सम्मेलनमा ट्रफी अनावरण गर्दै समितिका अध्यक्ष धामनाथ सापकोटाले राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ जेठ 3 गतेदेखि 7 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा गैडाकोटमा रहेका सामुदायिक र संस्थागत गरी 19वटा विद्यालयको सहभागिता रहेको बताउनुभयो।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका सहित आज हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ र यस प्रतियोगितामा 19वटा विद्यालयहरू सहभागी हुनुभएको छ भने यसको प्रथम पुरस्कार 51,000, द्वितीय पुरस्कार 35,000, सान्त्वना पुरस्कार दुईवटै सेमिफाइनलमा पुग्ने टिमलाई 17-17 हजार गरी विभिन्न विधाहरूमा हामीले पुरस्कृत गरिनेछ।
प्रतियोगितामा उपाधि विजेताले नगद 51,000 रुपियाँ, सिल्ड, मेडल र प्रमाणपत्र तथा उपविजेता टिमलाई नगद 35,000 रुपियाँ, सिल्ड, मेडल र प्रमाणपत्रबाट पुरस्कृत गरिने अध्यक्ष सापकोटाले बताउनुभयो। त्यसैगरी सान्त्वना स्थान हासिल गर्ने दुईवटा टिमलाई नगद 17-17 हजार रुपियाँ प्रदान गरिनेछ। त्यस्तै best goalkeeper, best midfielder, best defence, best player, best striker, सर्वाधिक गोलकर्ता र प्लेयर अफ the म्याचलाई समेत नगद पुरस्कार प्रदान गरिने सापकोटाले बताउनुभयो। अध्यक्ष सापकोटाले समितिले आगामी दिनमा राष्ट्रिय स्तरका, प्रदेश स्तरका, पालिका स्तरका र वडा स्तरका प्रतियोगिता पनि खेलाउने जानकारी गराउनु भएको थियो।
त्यसपछि शैक्षिक आन्दोलनले गर्दा लगभग 40-40 दिन पछि सरेर अब आउने वर्ष चाहिँ हामीले प्राय यी गेमहरूलाई चाहिँ दसैँ र तिहारको बिचमा, कार्तिकदेखि मङ्सिरको बिचमा चाहिँ हामीले गराउनेछौँ, किनभने त्यो बेला उचित समय हुनेछ र हामीले एउटा चाहिँ कार्यतालिका बनाएर खेलाउनेछौँ। र हाम्रो गैडाकोट नगरपालिका हाम्रो चारवटा गाविसबाट बनेको गैडाकोट नगरपालिकामा गैडाकोट गाविसमा हामीले चाहिँ छात्र फुटबल खेलायौँ भने अमरापुरीमा हामीले चाहिँ क्रिकेट मेयर कप क्रिकेट प्रतियोगिता गराइरहेका छौँ। रतनपुरमा हामीले महिला के अरे पुरुष भलिबल गराइसकेका छौँ भने अहिले मुकुन्दपुरमा चाहिँ छात्रा फुटबल राखिसकेका छौँ। किनभने हामी आइसकेपछि सबैलाई समान तरिकाले अपनत्व हुने तरिकाले काम गरौँ।
गैडाकोटमा रहेको सुनगाबा युवा क्लब सह आयोजक भएको प्रतियोगितामा कक्षा 10 सम्म अध्ययन गर्ने 18 वर्ष मुनिका छात्राहरूले मात्र भाग लिन सक्ने र एउटा टिममा 16 जना खेलाडी समावेश हुने प्रतियोगिताको संयोजक तथा नगर खेलकुद विकास समितिको सदस्य दिलकुमारी घिमिरे दुर्गाले बताउनुभयो। संयोजक घिमिरेले प्रतियोगितामा सहभागी प्रत्येक खेलाडीलाई रु 1 लाख बराबरको बिमा गरिएको बताउनुभयो।
उपमेयर कप हाम्रो सातौं संस्करण रहेको छ। सातौं संस्करण उपमेयर कप हामीसँग चाहिँ सह आयोजकको रूपमा सुनगाबा युवा क्लब हुनुहुन्छ है। र अहिले हामीले गैडाकोट 11मा रहेको भेडाबारी फुटबल ग्राउन्डमा सातौं संस्करणको उपमेयर कप हामी चाहिँ सञ्चालन गर्न गइरहेका छौँ र यसमा 19वटा टिम चाहिँ सहभागी हुन आउनुभएको छ अहिलेसम्म। हामी चाहिँ आजको यस पत्रकार सम्मेलनमा हाम्रो ट्रफी अनावरण र टाइसिट प्रकाशन कार्यक्रम पनि रहेको छ। यो छात्राहरू चाहिँ अलिकति सेन्सिटिभ पनि हुने होइन, अनि अलि संवेदनशील भएको कारणले गर्दाखेरि अहिलेको कार्यक्रममा चाहिँ हाम्रो इमर्जेन्सी मेडिकल त हामीसँग अन the spot नै हुन्छ र भरे भरे केही भवितव्य भइहाल्यो भने चाहिँ हामी रिस्क नलिउँ होइन, खेलाडीहरूको भविष्यको कुरा हो भनेर एकजना विद्यार्थी खेलाडी बापत हामीले चाहिँ 1 लाख बराबरको बिमा गर्नेछौँ। यो चाहिँ छात्रा खेलाडीहरूको हकमा। खेलकुदले गर्दा हामी शारीरिक रूपमा स्वस्थ रहन सक्छौँ र मानसिक रूपमा स्वस्थ रहन सक्छौँ, जसका कारणले गर्दा विद्यार्थीलाई, खेलाडीलाई सर्वाङ्गीण विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ।
विद्यालयले खेल खेल्न खेलाडी पठाइदिने स्थानीय प्रदेश र केन्द्रमा जति धेरै कार्यक्रम हुन्छन् त्यति नै धेरै खेलाडी उत्पादन हुने सम्भावना बढ्ने घिमिरेले बताउनुभयो। प्रतियोगिताले छात्राहरूको खेल प्रतिभालाई प्रस्फुटन गर्ने र फुटबल खेलाडीको पहिचानमा महत्त्वपूर्ण भूमिका खेल्ने नेरासा माविका प्राचार्य इन्द्रराज भट्टराईले विश्वास व्यक्त गर्नुभयो। सुनगाबा युवा क्लबका अध्यक्ष पूर्णकुमार श्रेष्ठले खेलकुदको जग भनेकै विद्यालय स्तरबाट हुने भएकोले छात्राहरूमा रहेको फुटबल प्रतिभा उजागर गर्नका लागि र खेलाडी उत्पादनमा यस्ता किसिमको प्रतियोगिताको आयोजना हुनु जरुरी रहेको बताउनुभयो। प्रतियोगिता सञ्चालन गर्न करिब 4,50,000 अनुमानित खर्च लाग्ने आयोजकले जनाएको छ। गैडाकोट नगरपालिका वार्ड नम्बर 11 मा रहेको भेडाबारी खेलकुद मैदानमा जेठ 3 गते दिउँसो 4 बजे गैडाकोट नगरपालिकाका उपमेयर शान्ति कोइरालाले छात्रा फुटबल प्रतियोगिताको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। टाइसिट प्रकाशन अनुसार उद्घाटन खेलमा जनक नमुना मावि गैडाकोट 5 र बालज्योति माध्यमिक विद्यालय गैडाकोट 18 बीच खेल हुनेछ। गैडाकोट नगर खेलकुद विकास समितिका अध्यक्ष धामनाथ सापकोटाको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा सदस्य गजेन्द्र वन सन्यासी, गौरव भक्त गुरुङ, रोशन दर्लामी मगर र रेफ्रीहरू प्रशान्त रेग्मी, अजय राणा लगायत खेलकुद प्रेमी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। पत्रकार सम्मेलनको सहजीकरण गैडाकोट नगर खेलकुद विकास समितिका सदस्य सचिव रामप्रसाद अधिकारीले गर्नुभएको थियो। गत वर्ष सम्पन्न छैटौं उपमेयर कप अन्तर्विद्यालय छात्रा फुटबल प्रतियोगिताको उपाधि जनक नमुना माविले उचालेको थियो।